यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुत स्तुन्वन्ति दिव्यैस्तवैर्वेदैर्सङ्गपदक्रमोपनिषदैर् गायन्ति यं सामगा। ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो येष्यं तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमञ्चन्दनचर्चित जुललपो शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरी रुद्राक्षमालाधरी वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरिं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं इति कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासयाजमे ततेजसे व्यासयाजमे ततेजसे येसे प्रसादाद्वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवी सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवतालाई धन दिई सबैलाई ज्वाइँ बनाई आनन्दले रहे। हे अगस्त्य मुनि, सती देवीलाई श्री महादेवले विवाह गर्नु भएको कुरा कहिसके, अब के सुन्नको इच्छा छ भन, म भन्दछु भनी कुमारले भन्दा अगस्त्य मुनि बिन्ती गर्छन्, हे कुमार, त्रिपुरासुरले कसको तपस्या गरो, श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो, त्यो सब मलाई आज्ञा गर्नुहोस् भन्दा कुमार आज्ञा गर्नुहुन्छ, हे मुनिवर, अघि जब भगवान विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दैत्य साह्रै दुखी भई पीर माने। अनि मय नामको दैत्यले बडो पीर गरी मनले विचार गर्न लाग्यो, कामदेव नहुँदा जस्तै रति थिएन त्यस्तै त्यो दैत्यको राज मय पनि भयो। अनि मनमा विचार गरेका आफ्ना साथीका साथ त्यो मय अघोर तपस्या गर्न लाग्यो। ती दैत्य माघ पुसको टिप्पा दिने जाडोमा गई हिमालयमा गई बस्दथे। वैशाख जेठ महिनाको घाममा पञ्चाग्नि तापी तपस्या गर्दथे। मुसलधारे पानीमा बिना छप्पर चौरमा बसी तपस्या गर्दथे। यस्तै तरहले तपस्या गर्दा गर्दा तिनीहरूले दिव्य 10,000 वर्ष बिताए। ती दैत्यका जिउमा केवल छाला र हाड मात्र बाँकी रह्यो। फेरि ठुलो सुखदेखि पनि ठगिए। तैपनि तिनीहरू सूर्य समान तेजस्वी देखिन थाले र तिनका तपस्यादेखि ब्रह्माजी प्रत्यक्ष भएर भन्न लाग्नुभयो, हे दैत्य हो, तिमीहरू दैत्यमा श्रेष्ठ छौ। तिमीहरूको तपस्यादेखि बहुत खुसी भएँ। अब तिमीहरूको मनमा जे इच्छा छ त्यो वर माग, म दिन्छु। यस्तो सुनेर तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरी खाली घुँडाले मात्र भूमिमा टेकी हात जोडी बिन्ती गरे, हे ब्रह्माजी, हजुर हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई अब जस्तो कसैले मार्न नसक्ने वरदान दिनुहोस्। हाम्रो बल पराक्रम पनि ठुलो होस्। फेरि वीर समान जुन म सुन्दर तीनवटा पुर बनाउने छु, त्यसमा मानिसहरू जान नसकुन्, कसैले हाम्रो बल पराक्रम पनि ठुलो होस्। फेरि विमान समान जुन म सुन्दर तीनवटा सहर बनाउने छु, त्यसमा मानिसहरू जान नसकुन कसै गरे पनि हाम्रो मृत्यु नहोस्। हामी ठुलो बलवान पराक्रमी हौँ, यस्तो वर दिनुहोस्। यसरी वर मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव श्रेष्ठ, त्यस्तो अवधतो वर दिन सक्दिन, कसै गरे पनि नमर्ने वर छोडी अर्को वर माग, म दिन सक्छु, त्यसमा फरक नमान। यसरी ब्रह्माजीबाट आज्ञा भएको सुने मय दैत्य फेरि भन्दछन्, हे प्रभु, अघि मैले बिन्ती गरे जति कुरा सब होस्, मृत्युको हकलाई ती मैले बनाएका पुर तिनैवटा एकै ठाउँमा रहने छैनन्। जब 10,000 वर्ष पुरा होला तब ती तीन पुर आधा निमेषभर एकै मात्र ठाउँमा जोडिनेछन्। त्यस आधा निमेषभित्रमा एक बाणले ती तीन पुरलाई जो नाश गर्न सक्दछ त्यही वीर हामीलाई मार्नमा समर्थ होस्। त्यस्तो मयको वचन सुनि तथास्तु भनी ब्रह्माजी सत्यलोक जानुभयो। अनि त्यस मय दानवले पनि जगतको नाश गर्नको निमित्त आदि कल्पमा तीन पुर रच्यो। ती तीन पुरमा पहिलो पुर चाहिँ फलामको, दोस्रो चाँदीको, तेस्रो सुनको बनायो। तीन पुर टट जुन लाग्नाले अति शीतल भई ठाउँ ठाउँमा रङ्ग बिरङ्गका आँखी जालहरू बनेका घरका अटालीहरू, अग्ला अग्ला आँगनहरू पनि कुदेका राम्रा सलक्क परेका ढुङ्गा छापिएका ठाउँ ठाउँमा सुवर्णले मढेका सुन्दर पुरद्वारहरू पनि तयार गरिएका मोती पन्ना मणिहरू ठाउँ ठाउँमा जोडिएका बिजुलीका झलक जस्ता रत्नहरू चारैतिर फैलिएका हिरा मोती मुगाहरू जडेका शिर शिर हावा चल्नाले फरफराएका पातहरूले जकी जकाउ घर लहरहरू पनि रत्नहरूले जडी जडाउले झिलमिलिएका सडक पनि सिँगारी अति राम्रा गरिएका घरहरूमा थरी थरीका पताका र ध्वजाहरूले सजाइएका ती तीन विमान रूप पुर बनायो। लाखौँ अनमोल रत्नहरू जडेका हजारौँ बगैँचा बनाई ल ल आउँदा सबै बिरुवाहरू सबै ऋतुका फल र फुलहरू लटरम्म भएका उत्पन्न गरायो। तलाउ पनि हजारौँ थरीका कमलहरूका फुलले भरिएको गरायो। यसरी ती पुरका दैत्यहरू घर जकी जकाउ भएको तयार भए। फेरि तरह तरहका मयूर आदि सुन्दर पन्छीगणले शोभित भएको र पुरुषहरूका नखक्षतले जसका गोल स्तनमा खुर्पे चाँदीको जस्तो घाउ लागेको बारुनीले लाल आँखा भइरहेका लाज मानी मुसुक्क हाँस्दा फुल वर्षा हुने यस्ता सुन्दरी स्त्रीहरूले व्याप्त भएको त्यो त्रिपुर सहर अति मनोहर देखिन लाग्यो। यस्ता तीन पुरमा जो फलामको पुर मैले बनाएको थियो त्यो तारका नामको दैत्यलाई दियो। फेरि अर्को जो चाँदीको पुर थियो त्यो विद्युत प्रभ नामको दैत्यलाई दियो। जो सुवर्णले बनेको अति सुन्दर पुर थियो त्यो राजा मैले आफैलाई राख्यो। अनि त्यो त्रिपुर दैत्य पतिका मन्त्रीहरूले शोभायमान भयो। त्यो दैत्यराज पनि आफ्ना सबै शत्रुहरूका सेनालाई जिती ब्राह्मण वर्ग र भृत्य वर्गले सहित भई स्त्रीहरूका साथ रहँदा तरह तरहका सुख पाउन लाग्यो। तिनै लोकको आनन्द लुटेर खुब गम्किँदै सम्पूर्ण देवताहरूलाई जितिलियौँ भने उनीहरूलाई मार्न लागे। उनीहरूका बगैँचाका वृक्ष बिरुवाहरू जरै समेत उखेल्न लगाई लिआए। यस्ता तरह तरहले देवताहरूलाई दुःख दिँदा दिँदा धेरै काल बित्यो। तब तिनीहरूसँग इन्द्रादि देवताहरू खुब रिसाएर ब्रह्माजी कहाँ गई ती दैत्यहरूको सम्पूर्ण उपद्रवको विस्तार गरे। तब ब्रह्माजीले सब देवताहरूलाई शान्त गराई आज्ञा गर्नुभयो, हे देवता हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरू तिनको नाश गर्न सक्दैनौ। तस्मात् नारायण आदि हामी सब देवता महादेवका शरणमा जाउँ। उनै महादेव हाम्रा गति छन्, उनै महादेव हामीहरूलाई शत्रु दैत्यहरूको नाश गर्ने छन्। यस्तो ब्रह्माजीको आज्ञा सुनि हवस् भने सूर्य, इन्द्र, वायु, अग्नि आदि सबले ब्रह्माजीलाई साथ लिई कैलाश गएर महादेवको दर्शन गरी अनेक तरहसँग स्तुति गर्न लागे। हे त्रिलोकेश, हे पिनाक धारिन, हे चन्द्रमौले, हे अमित पराक्रमीन, तपाईलाई कोटी कोटी नमस्कार छ। चन्द्रमाको प्रकाशले प्रकाशमान भएका उत्तम जटाधारी हे चन्द्रशेखर, हे त्रिलोकदेव, हे पिनाक पाणी, तपाईलाई कोटी कोटी नमस्कार छ। अतिथिको धार भएको वञ्चरो लिने, त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतलाई शरण दिने देवताका पनि देवता, यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। सधैँ प्रसन्न भई वरदान दिने, पर्वतका मालिक हिमालयमा बस्ने हे कैलाशवासिन, यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। विरक्तहरूले ध्यान गरेका, सधैँ धर्ममा रहेका, दिशाको नै वस्त्र लगाउने, भक्तलाई वर दिने, जगतको सम्पत्तिलाई तुच्छ मान्ने, जगतको दाता विधाता, यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। परभन्दा पनि झन पर परमात्मा परमेश्वर तपाईलाई कोटी कोटी नमस्कार छ। चन्द्र, सूर्य, अग्नि, ब्रह्मादि देवताको पनि पालन र सृष्टि गर्ने यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। चन्द्र, सूर्य, वायु, अग्नि, जल, आकाश यिनको रचना गर्ने यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। दक्षको यक्ष विध्वंस गर्ने, पुषाको दाँत भाँचिदिने, कामदेवलाई भस्म गर्ने यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। हे पुरुषोत्तम, हे सौम्य, हे वपुष मन, हे महादेव, सब जगतको सृष्टि स्थिति समाहार गर्ने यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। यज्ञ उत्पन्न गर्ने, सुर असुरहरूलाई पनि उत्पन्न गर्ने, यज्ञहरूको उत्पत्ति गर्ने हे नीलकण्ठ, हे शिखण्डी, तपाईलाई कोटी कोटी नमस्कार छ। सधैँ मसानमा बस्ने, सधैँ दैत्यको नाश गर्ने, मोह छुटाउने, अज्ञानको ध्वंस गर्ने यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। सधैँ मोक्ष रूप वरदान दिने, सधैँ अमृत स्वरूप पर्वत पुत्रीका भर्ता कुमारका पिता यस्ता तपाईलाई कोटी कोटी नमस्कार छ। हे विश्वम्बर, हे वरदाता, हे चण्डेश्वर, हे योगेश्वर, हे सर्व, हे रुद्र, हे भीम, हे शम्भो, हे ईश्वर, हामीसँग प्रसन्न हुनुहोस्। हजुरलाई कोटी कोटी नमस्कार छ भनी यसरी देवताहरूले स्तुति गरेको सुनि प्रसन्न भए तिनको इच्छा जानी श्री महादेवले आज्ञा गर्नुभयो, हे देवताहरू, जो वर माग्छौ माग, मबाट नपाइएला भन्ने केही छैन। म सब कुरा दिन्छु, लोकमा मैले नदिने कुरा केही छैन। त्यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरू बिन्ती गर्दछन्, हे प्रभु, ब्रह्माजीका वरदानले उम्रेका मय आदि दैत्यहरूले हाम्रा उर्वशी आदि अप्सराहरू बलजबत लुटे। सबै बगैँचाका उत्तम उत्तम बिरुवाहरू पनि लुटी बगैँचाका लतालिङ्ग भताभुङ्ग पारे। सब देवतालाई दल माग्दै हामीलाई खुसी दिन्छन्। हे भगवान, ती दैत्यलाई मार्न ब्रह्माको पनि तागत छैन, विष्णुको पनि खुबी छैन। के करुणामय, अब कसो गर्ने जसरी देवताहरूको जय हुन्छ त्यो वरदान बक्सनुहोस् भनी यसरी स्तुति गरेपछि श्री महादेवले प्रसन्न भई देवताहरूलाई भन्नुभयो, हे देवता हो, तपाईहरूले मेरो 11 अंश धारणा गरी रुद्र तेजोमय रूप भई दानवहरूलाई नष्ट गर्नुभयो। यति महादेवले आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्दछन्, हे महादेव, हामी हजुरहरूको तेजको सहस्रांशको एक अंश पनि धारण गर्न सक्दैनौँ। महेश्वर तेज धारण गर्न त के कुरा, हेर्नलाई पनि हाम्रो सामर्थ्य छैन। हे भगवान, हाम्रा उपर प्रसन्न हुनुहोस्। हामीले केही गरे पनि दैत्यलाई जित्न सक्दैनौँ। हे भगवान, आफैले त्रिपुरासुरलाई मारी बक्सिनुहोस्। तिनलाई ब्रह्माजीबाट वरदान मिलेको छ कि दिव्य 10,000 वर्ष बितेपछि मात्र ती तिनपुरको आधा निमेषसम्म भेट हुनेछ। त्यति आधा निमेषभित्रमा एक बाणले त्यो त्रिपुर जसले भस्म गर्ला त्यसैबाट तिमीहरूको मरण हुनेछ। यस्तो वरदान पाएका दैत्यहरूको नाश गर्न हाम्रो सामर्थ्य छैन। हे प्रभु, हाम्रा उपर प्रसन्न हुनुहोस्। त्यस त्रिपुरासुरको नाश गरी बक्सनुहोस्। यसरी स्तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन गराई महादेवबाट आज्ञा भयो, हे देवता हो, यदि त्रिपुर त्यस्तो दुर्भेद्य छ भने तपाईहरूका निमित्त म आफै एक बाणले त्यति नै पुर भस्म गरिदिनेछु। त्यो त्रिपुरासुरको नाश रथमा बसेर गर्नुपर्नेछ। त्यस बखत दैत्यले रक्षा गरिएको त्यो त्रिपुरसित लड्दा मेरो बल थामी नसक्नुहुनेछ। यस उसले हिमालय पर्वत जस्तै बलियो रथ तयार गराउनुहोस्। यो सुनेर देवताहरू खुसी भए। हवस् भनी महादेवलाई नमस्कार गरे खुसी भए। हे मुनीश्वर, महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवताको युक्त भएको सुवर्णमय रथ तयार गरे। त्यस रथको दायाँ चक्रमा सूर्य भए, बायाँतर्फको चक्र चन्द्रमा भए। दायाँ चक्रमा 12 सूर्य भूषण, बायाँ चक्रमा 16 कला 27 नक्षत्र भूषण गराइए। 6 ऋतु पनि रथको दायाँ बायाँतिर राखिए। त्यो रथको गजुर आकाश बनाइयो। पाङ्ग्रो अड्याउने दण्ड मन्दर पर्वतको बनाइयो। अस्ताचल र उदयाचल यी दुई पर्वत पाङ्ग्राका चुक्ल गराइए। ऐन संवत्सर रथको वेग भए। चार समुद्र रथका चार कुण्डलिका भए। गङ्गादि सबै तीर्थहरू रङ्ग बिरङ्गका गहना कपडाले ढाँटिएर स्त्री रूप भई हातमा चमरा लिई त्यस रथमा रहे। लगाम पक्री हाँक्ने सारथी ब्रह्मा भए। ब्रह्मरूप ओमकारको कोर्रा बनाए। विद्यन पर्वतको दाता बनाए। चित्रकूटाचल उसको पार्श्वदण्ड बनाइयो। सुमेरु पर्वतको धनु बनाए। शेषनाग धनुषको ताँदो भए। सरस्वती देवी चन्द्रघण्टा भइन। साक्षात् नारायण भगवान विष्णु अग्निबाणको टुप्पो भए। चार वेदका रथका घोडा भए। तारागणहरू घोडाका गहना भए। यसरी त्यो धनु बाणले सहित भएको रथ तयार भएपछि भगवान शङ्कर पृथ्वी र आकाशलाई कपाउँदै त्यसमा चढ्नुभयो। उहाँपछि शिवका नन्दी, शङ्कु, कर्ण, चण्डेश्वर, गणेश्वर, योगाक्षी सबै पार्षद त्रिशूल पटिस हातमा लिएका तरह तरहका शस्त्र चलाउन जानेका थरीथरीका शङ्ख भेरी मृदण्ड बजाउँदै महादेवका उपर चित्र विचित्र पुष्पहरूको वर्षा गर्न लागे। त्यो तेज थाम्न नसकी सबै देवताहरू लट्ठिए। महादेवले देवताहरूलाई त्यस्तो लट्ठिएको जानी आफ्नो तेज खिची केही शान्त गर्नुभयो र देवताहरूको त्यो तेज अलि थाम्न सके। उहाँपछि हे मुनीश्वर, उसै बेलामा नारदजीले दैत्यहरू कहाँ गए भने महादेव देवताहरूको स्तुतिदेखि प्रसन्न भई तिमीहरूलाई मार्न भनी आउन लागे। अब तिमीहरूको जस्तो इच्छा हुन्छ सोही गर। अब तिमीहरूको सत्यानाश हुनेछ।
यस्तो नारदले भनेको सुनेर मैले आफ्ना साथी तारकाक्ष र विद्युतमाली आदि सबै दैत्यहरूलाई त्यो सब कुरा सुनायो। तब दैत्यहरूमा श्रेष्ठ तारकाले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? वास्तवमा देवताहरूलाई मार्न सकिन्छ। यो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ र? देवता यक्षी किन्नर गन्धर्व सबै मिली आए पनि यो त्रिपुर अभेद्य छ। फेरि सामदाम दण्डभेद आदि नीति छन्। जित्न भनेर आइलाग्ने बलियो शत्रुलाई पराक्रमले जाइलागी दण्ड दिनु पर्दछ। यसरी राजा तारकले भनेको सुनि विद्युतमाली भन्दछन्, हे राजन, बलहीन देवताहरू हामीसित केही गरे पनि भिड्न सक्दैनन्, तैपनि तिनीहरू मूर्खाइले हामीसित लड्न आए भने अवश्य मारिनेछन्। हे राजन, चिन्ता के को छ? लडौँ अब देवताहरूलाई जिती तिनै लोकको इन्द्रपद भोग गर्नुहोस्। अनि हिरण्याक्ष हिरण्यकश्यपको जस्तो भई 14 भुवनको सम्पत्तिको भोग गरी तिनीहरूको काँटमा पुग्नुहोस्। यसरी विद्युतमालीले भनेको सुनेर मय भन्दछ, हे दैत्य वीर हो, अब हाम्रो नाशको बखत भयो भनी बारम्बार शिर कपाउँदै फेरि पनि भन्दछन्, यदि शत्रु जोडको छ भने मात्र लड्नु पर्दछ। आफूभन्दा बलियो छ र निर्दोष छ भने त्यससँग सामदाम दाम गर्नु पर्दछ। जो सबै जगतका मालिक प्रभु ईश्वर छन् उनै महादेव देवता र हामीहरूका पनि स्रष्टा हुन्। उनै आज हामीलाई मार्न स्वयं आउँछन् भने अब केही उपाय छैन, खालि उनै महादेवका चरणमा परौँ र प्रणाम गरौँ। मेरो यही विचार छ। यदि अब हामीले ठुलो बनेर महादेवसँग भिडेर युद्ध गर्यौँ भने अवश्य उनले हेर्न साथ भस्म हुनेछौ। ब्रह्मादि देवता पनि साना भई जसका शरण पर्दछन्। आज उनै भगवान महादेव हामीलाई समार गर्न आउनुभयो भने अब हाम्रो केही लाग्दैन। जो छिनैमा सब जगतको सृष्टि स्थिति र समार समर्थ छन्, जो मुक्तिका दाता हुन्, उस्ता श्री महादेवसँग हामीहरू कसरी भेट्न सकौँला? हाम्रो विधिहीन तपस्याले के हुन्छ र? त्यसमा पनि तिमीहरूले कति समयसम्म भोग गर्यौ? म त्यस उसले भन्दछु, हे भाइ हो, तिमीहरू सबलाई कालले कुतकुत्याएको छ र युद्ध गर्ने भनी तम्सिएका छौ। यस्तो मैले भनेको सुनि नारदले दैत्यको समार गर्ने चलाकी गरेर भने, महादेव महाराज, अब तिम्रो तपस्या सिद्धियो, ऐश्वर्यको भोग समाप्त भयो। सिद्धिनु त यसै पनि छ भने लडाइँमा अघि नसरी नपुंसकले झैँ तिनै देवताका शरणमा पर्नुभन्दा लडाइँमा मर्नु असल छ, त्यसबाट मोक्ष त पाइन्छ। यदि महादेवका हातबाट मर्यो भने उनका प्रमथ गण अधिपति हौला। शरणमा पर्यो भने पनि देवताको हितका निमित्त महादेवले तिमीहरूलाई नमारी छाड्ने छैनन्। फेरि यस्ता दैत्यको राजा भएर पनि कातरता गर्दछौ। कातरदेखि शिवजी प्रसन्न हुनुहुन्न, सुरदेखि मात्र प्रसन्न हुनुहुन्छ। किन नलड्नु? लड, केही गरी जित्यौ भने तिनै लोकको राज्य पनि भोग गरौला। यसरी नारद ऋषिले भनेको सुनि कालले कुतकुत्याएका तारकाक्ष र विद्युतमाली दैत्यहरू भन्न लागे, ठिक हो महाराज, नारदजीबाट जो आज्ञा भयो त्यो बहुत ठिक हो। मैले पनि तिनको वचन सुनि अब तिनीहरूको नाश हुने बखत भएछ भन्ने जानी नारदजीबाट आज्ञा भएको साह्रै असल हो भन्यो। मयका यस्ता वचन सुनि नारद पनि बहुतै खुसी भए। मायाले ढाकेर सबै दैत्यहरूलाई लडाइँ गर्नैमा तत्पर गराई नारद महादेव कहाँ गए। दैत्यहरू पनि युद्धको निश्चय गरेर कहिले लड्न पाउला भनी थरी थरीका अस्त्र शस्त्र भिरेर तयार भए। तारकाक्ष बल बाणासुर विद्युन्माली आदि सब दैत्य राजाहरू युद्ध गर्ने निश्चय गरी राजाका अगाडि आई तरह तरहका बाजा बजाई सिंहनाद गर्न थाले। दैत्यका सेनाहरू दैत्यले नै हेर्दा पनि डर लाग्दा देखिए। ऊ रथ आयो, लौ हेर ऊ रथ आएको ध्वजा देखियो। यसरी आफू आफूमा भन्न लागे। डरभर केही नमानी लाल लाल मुख गरी तरह तरहका शस्त्र अस्त्र लिई लडाइँको निश्चय गरे। जस्तै पुतली बत्तीमा होमिन खोज्दछ त्यस्तै ती काल प्रेरित त्रिपुरवासी दैत्यहरू शिवको रथ कहिले आइपुग्ला भनी हेर्न लागे। उता पश्चिम सागरको शिरोभागमा रहेको रङ्गबिरङ्गको पताका फरफराई राखेको सुमेरु पर्वत जस्तै त्रिपुर देखिन लाग्यो। नन्दीश्वर आदि गणहरू सिंहनाद गर्न लागे। यता दानवहरू पनि युद्धका लागि निस्के। चण्डेश्वर झलमलाउँदो बञ्चरो हातमा लिएर मुखबाई प्रमथादि गण अगाडि रहे। फेरि देदीप्यमान त्रिशूल हातमा लिई शिवजीकै जस्तो पराक्रम गर्दै गणेश्वर आए। गणका अधिपति शङ्कु नायक पनि मुसल हातमा लिई उसका पार्श्वमा गई खडा भए। नन्दी भृङ्गी वीरभद्र आदि सबै गण वज्र त्रिशूल गदा परिघ लिई युद्धका निमित्त अघि सरे। दैत्यगण पनि महादेवको रथ आएको देखि युद्ध गर्न भनी थरी थरीका हतियार हातमा लिई निस्केर गणहरूसँग साह्रै रिसले युद्ध गर्न लागे। तब श्री महादेवले यति भएपछि त्रिपुर डढी सक्यो भन्ने सम्झी हाँस्दै लड्नलाई तयार भएर ठुलो सिंहनाद गरी युद्ध गर्न लाग्नुभयो। नन्दी पनि महाबली दैत्यगणसँग युद्ध गर्न लागे। भृङ्गीले पनि द्वार बाण छोडी विद्युत प्रभलाई भेदन गरे। फेरि लाल लाल आँखा गरी शिलाले ठोक्दा त्यसलाई केही भएन। भृङ्गी र रिटीले त्यसको पिठ्युमा प्रहार गरे। तब त्यसले पनि पूर्ण फुङ्कार गरी शूलले भृङ्गी र रिटीलाई प्रहार गर्यो। त्यसको चोट खप्न नसके भृङ्गी र रिटी त्यहाँबाट भागे। तब दैत्य राजाले तिनीहरूलाई जितेथ्यो। तब गणनायक गणेशका काँधमा 1000 बाण छोडी छिया छिया पारो। फेरि 63 पल्ट 10 10 बाण छोडी गणेशका मर्ममा घाउ गरायो। गणेशजी खुब रिसाएर आफ्नो सुँड पसारी त्यसका गर्दना बेरी फरक्क निमोठी मत्ता हात्तीले कमलको फुल सुँडले बेरी तलाउबाट उखेली फ्याँके झैँ गरी विद्युत प्रभाको शिर उखेली फ्याँकिदिनुभयो। शरीरबाट उचेटिएको त्यो शिर तलाउबाट छुटी हात्तीका दाँतमा अड्केको कमलको फुल झैँ देखियो। त्यो देखि भृङ्गीले नाना तरहले गणेशजीको गान गरे। तब नेमी र बल दुईटा दैत्य रिसले चुर भएर आई गणेशलाई मर्म मर्ममा बाण छोडी घाउ लगाउन थाले। शङ्कु कर्णले तिनलाई बिचैमा रोकी तिनका ध्वजा रथ सारथी घोडा सब काटी तिनलाई विरथी गराए। तब ती दुईटा दैत्य पनि झट्ट अर्को रथमा चढेर आई ती चण्डेश्वर गणनायकका मर्ममा हजारौँ बाण हानी घाउ गराउन लागे। तब ती गणेश्वरले पनि रिसले लाल लाल आँखा गरी भयङ्कर मुह मुसलको प्रहार गरी दुवैलाई यमराज कहाँ पुर्याइदिनु भयो। अनि पछि त्रिपुरवासी जो जो ठुला ठुला दैत्यहरू थिए ती सब रिसाउँदै बराबर लुणाका लुणा निस्केर नाना तरहका बाण वज्र त्रिशूल बञ्चरो लिएर महादेवका गणमाथि झम्टे घनघोर युद्ध गर्न लागे। शिवगण पनि शिवजीको आज्ञा पाएर उस्तै उन्मत्त सिंहले मृगहरूलाई भड्काउँछ त्यस्तै गरी दैत्यका सैन्यलाई भड्काई बारम्बार छिन्नभिन्न गरी मार्न लागे। दैत्यहरूमा कसैका शिर छैनन्, कसैका गिण छैनन्, त्यस्तै रीतले नाश हुन लाग्यो। रगतको नदी बगे झैँ बग्यो, हावाले छिन्नभिन्न भएको मेघ झैँ र वज्र तोडले चकनाचुर भएका पर्वतहरूका टाकुरा झैँ गिर्दै सब दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमी बल नामक दैत्यहरूलाई शङ्कुकर्णले मारे भन्ने दैत्यहरूले सुने तब रिसले चुर भएर तारक नाउँको दैत्यले पुरदेखि निस्के गणनायकहरूमाथि झम्ट्यो र तर तरसित बाण वर्षा गर्यो। तब गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यका शिरमा प्रहार गरी सिंहनाद गरे। तब त्यो दैत्य केही गिर्ला भने जस्तो भयो। तब झन त्यस दैत्यलाई भालाले प्रहार गरे अनि त्यो तारक दैत्यले पनि रिसले जुर्मुराउँदै उठेर चक्रको प्रहार गर्यो। गणेश्वर शङ्कुकर्णले पनि मुड्कीले नै खुब पीडा पर्ने गरी त्यसलाई हाने। शङ्कुकर्णको मुड्की खाएपछि त्यो मूर्छा भई भूमिमा गिर्यो र हतियारहरू छाडी त्यो दैत्यराज चोट खप्न नसकी मृत्युमा प्राप्त भयो। यसरी त्यसलाई गिरेको देखि दानवहरूले उठाई मयका दरबारमा लिएर आई सारा हाल बताई विलाप गर्न लागे। तब ती रुन लागेका दैत्यहरूलाई सम्झाई बुझाई मैले भन्यो कि मेरा घरमा अमृतको कुण्ड छ, त्यसैमा दैत्यहरूलाई चोबी बचाऊ। ती दैत्यहरूले हौस भनी प्रसन्न भई अमृतमा चोबी दैत्यपति तारकासुरलाई ज्याई मरेको अरू दैत्यहरूलाई पनि बचाइदिए भनी खुसी भए। महिलाई शिर नुहाई प्रणाम गरे। तब त्यो तारकाक्ष फेरि तुरुन्तै सङ्ग्राम भूमिमा आयो र ब्रह्माजीले देखि आफ्ना बायाँ हातले त्यस दैत्यलाई देखाई महादेवसँग भन्न लाग्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले फेरि बाँचेर आएछ। मयका घरमा अमृत छ, त्यसैले दैत्यहरूलाई बचाउँछ। हे शम्भो, यसको घरमा अमृत छौन्जेल त्यो मरेका दैत्यहरूलाई बारम्बार जियाउने छ। यस उसले बाण प्रहार गरेर त्यो अमृत सोसिलिनु पर्छ। यस्तो सुनेर श्री महादेवले बाण प्रहार गरी अमृतलाई सोसिलिनुभयो र त्यो देखि ब्रह्माजी बिन्ती गर्नुहुन्छ, हे देवेश, अब यो बाण चाँडै छोड्नु भए शत्रु नाश होला। यी पुरा आधा निमेषभर जोडिएर फेरि अलग हुनेछन्। यसै बेलामा बाण प्रहार गर्नुहोस्। यी पुरा जोडी अलग भएपछि फेरि बाण छोडे पनि केही हुनेछैन। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस् र यो त्रिपुरको नाश गर्नुहोस्। त्यसो ब्रह्माजीले भनेको वचन सुनि श्री महादेव लौ हुन्छ भनी त्यो उग्र बाण धनुमा चढाई धनुलाई तलमाथि झुकाउनु भयो। दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निमित्त त्रिपुर जोडिएको मात्र थियो। महादेवले आफ्ना युगबलले त्यस बखत सारा जगत निश्चल गराउनु भयो र उहाँ पछि जसको टुप्पामा अग्नि र चन्द्रमा थिए त्यो नारायण रूपी बाण प्रहार गरिहाल्नु भयो। त्यो बाण महादेवले प्रहार गर्न साथ त्यस त्रिपुराका घरहरू चारैतिर डढ्न लागे। आमैनी बाबैनी अब लौ मरियो मरेनी त्यस्तै चिच्याएको मात्र सुनिन लाग्यो। तब महादेवले नन्दीलाई डाकी हराउनु भयो, हे नन्दी, तिमी चाँडो गई अग्निलाई भन, त्यो मै मेरो भक्त हो, त्यसलाई तिमीले त्यो मै मेरो भक्त हो, त्यसलाई तिमीले नडराउनु। महादेवको यस्तो आज्ञा सुनि आफ्ना तपोबलले वायु तुल्य भई बाणभन्दा पनि चाँडो गई नन्दीजी मयको घरमा पुगे।
वहाँ गई देखे मय दैत्य शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेको रहेछ। तब नन्दीले बोलाएर तिमीलाई अग्निले जलाउने छैन भनेर मयले ती गणराजलाई नमस्कार गर्यो। उसै बेला अग्नि पनि त्यहाँ आइपुगेर उनलाई नन्दीले महादेवको आज्ञा सुनाइदिए। तब अग्निले मयलाई भने कि अब यहाँबाट तिमी चाँडै निस्क। मय पनि हौस भने सुवर्णमय शिवलिङ्ग उतिखेरै पातालमा गयो। नन्दीले पनि फेरि सबै विस्तार महादेवलाई बिन्ती गरे। उहाँपछि त्रिपुर भस्म हुन लाग्यो। त्यसको वेदी र घर सब भस्म भए। दैत्यहरूले खाली रोई कराएको निशब्द मात्र सुनिन लाग्यो। वस्त्र फुस्केका स्त्रीहरूले पनि निस्कँदै रोएको शब्द सुनिन लाग्यो। झ्याल विमान अटालीहरूमा बुनेका यौवनमती मदले लाल आँखा भएका पतिहरूका प्यारी भएका स्त्रीहरू अग्निबाणले भयभीत भई घर घरमा जथाभावी दगुर्न लागेका देखिन थाले। जस्तै पर्वतमा रहेको किन्नरहरू व्याकुल हुन्छन्, त्यस्तै कोही आफ्ना पतिलाई आकुल भई अङ्कमाल गर्न लागे, कोही भाग्न लागे। बाँकी रहेका दैत्यहरू पनि आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरदेखि भाग्न लागे। शिवभक्ति नभएर त्यसरी दुःख पाएका, गहना वस्त्र केही पनि नभएका देख्नमा पर्वत जस्ता दैत्यहरू सागरमा खस्न लागेको देखिन थाल्यो। जो स्त्रीगण आकुल भई समुद्रमा खसेथे, जो दानव गिरेथे, तिनलाई तरह तरहका जल जन्तुले लोच्न लागे। आफ्ना पतिलाई जलमा देखि आकुल भई विलाप गर्दै अग्निमा प्रवेश गरी डढी मरेका पनि देखिन लागे। रतिका अन्त्यमा खेदित भएका फेरि कामले गरी प्रियाका साथमा जाउँ भन्ने इच्छा गर्ने दैत्यहरू भार्याले सहित भई ढडी धेरै भस्म भए। कोही समुद्रमा डुबी जलजन्तुका आहारा भए, कोही त्यसै पिल्सी प्राणहीन भए। यसरी विष्णु अग्नि र सोममय बाणले त्रिपुरको भस्म गराइदिएर त्यो सबै त्रिपुरलाई सागरमा डुबाई फेरि त्यो बाण शिवजीका हातमा आइपुग्यो। यसरी त्रिपुर डढेपछि ब्रह्मादि सब देवता आफ्ना आफ्ना अधिकारमा रहेर शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे भगवान, जो यो रौद्र कर्म आज हजुरले गर्नुभयो त्यो अरू कोही गर्न सक्दैन। आज हजुरले दैत्य मारी त्रिपुर भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति हर्नुभयो। सबैतिर सधैँ स्थिर भएर रहने यस्ता हजुरलाई नमस्कार छ। यो सुनेर महादेवबाट आज्ञा भयो, हे देवता हो, तिमीहरूलाई सधैँ पुत्रवत पालन गर्नुपर्छ। आज शत्रु मार्नाले तिमीहरूको अभिलाषा पुरा भयो। अब तिमीहरू खुसी भई आफ्ना आफ्ना आश्रममा जाऊ। यस्तो महादेवको आज्ञा पाएपछि शिवजीलाई प्रणाम गरी सबै देवताहरू आफ्ना आफ्ना आश्रममा गए। देवता गएपछि साध्वीहरूबाट पुजिँदै नन्दी भृङ्गी भूत प्रेत र प्रमथगणले सहित महादेव पनि कैलाशमा पाल्नुभयो। हे मुनि, कसैले वर्णन गर्न नसकिने त्रिपुरा दाह मैले वर्णन गरे। जो शिवभक्त मनुष्य प्रसन्न भई पवित्रता साथ यसको पाठ गर्ला, त्यो पापदेखि रहित भई अन्त्यमा देवता भई स्वर्गलोकमा रहला। इति श्री स्कन्दपुराणे केदारखण्डे माघमाहात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां त्रिपुरदहनं वर्णनं नाम पञ्चमो अध्याय।
उपनयन्तु मङ्गलं वा सकल जगन्मङ्गलालये श्रीमान दिनकर किरण निबोधित नवनलिन दलिन वीक्षण कृष्ण काले वसतु पर्जन्ये पृथिवी सस्यशालिनी दिशयन्चो क्षोभरहितो भ्रमणा सन्तो
निर्भया अपुत्र पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु सरदा शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्र च्युतो द्वार कथा प्रसङ्ग। या कुन्दे दुतुषारहार धवला या शुभ्रवर्षावृता या वीणा वरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रवृद्धे सदा पण्डिता सा मां पातु सरस्वती भगवती निःशेषजाड्यापहा। कायेन वाचा मनसिन्द्रियैर्वा बुद्ध्यत् मना वा प्रकृते स्वावत् करोमि यद्यत् सकलं परस्मै नारायणेति समर्पयेतत्।